हेलो एभ्रिवान, झोर्ले एन्ड नमस्ते। Welcome welcome back to my YouTube channel. स्वागत छ तपाईँलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। आफ्टर अ लङ टाइम एकदम ग्याप भइरहेको छ, ग्याप भन्दा पनि धेरै नै ग्याप भइरहेको छ। एकदम यो टाइम यस्तै नै हो, अब हरेक कुराहरू एकदम मिलाउन खोजिरहेको छु, एकदम बिजी स्केड्युल गइरहेछ अनि त्यस्तै त्यस्तै कामहरू परिरहेको छ। अनि सबै कुरा नर्मल भएपछि म ट्याङ ट्याङ एभ्री डेको भिडियो ल्याउने कोसिस गर्छु नि। आज चाहिँ एकदम स्पेसल डे भएर चाहिँ साथीहरूले रमाइलो गरिदिएको भएर ठ्याक्कै मलाई भिडियो बनाउने जोस पनि आइहाल्यो। अनि त्यसपछि भिडियो स्टार्ट गरेँ। यो चाहिँ म घर आइपुगिसकेपछिको भिडियो हो। योभन्दा अगाडिको भिडियोमा साथीहरूसँग मैले इन्ट्रो दिएर, थोरै इन्ट्रो दिएर एकदम एकदम रमाइलो गरेर अनकन्ट्रोल रमाइलो भएर त्यति राम्रोसँग भिडियो बनेको छैन। त्यही भएर मैले यसो फेरि पनि साथीहरूलाई धन्यवाद दिउँ भनेर चाहिँ फेरि पनि भिडियो बनाउने कोसिस गरेको छु। यतिकै अब यो वर्ष त हाम्रो लास्ट हो नि त, अब को कता जान्छ को कता जान्छ, आफ्नो ठाउँमा हुन्छ। अनि त्यसपछि आज सबैजनाको छुट्टी पनि मिलेको, त्यस्तै त्यस्तै भएर अनि एकछिन बसेर खाजा साजा खाऊँ न भन्ने कुरा थियो। अनि उनीहरूले चाहिँ मेरो लागि सरप्राइज, यति ठुलो सरप्राइज कि अब त्यो अनएक्सपेक्टेड के थाहै छैन। मेरो स्पेसल डे, अनि त्यसपछि मलाई एक्लो हुन नदिएको, अनि मेरो साथीहरू मसँग जे पनि छ, मसँग जो पनि टच भइरहेको छ, उनीहरूले मलाई एकदमै स्पेसल फिल गराइदियो आज। अनि त्यसपछि एक्लो फिल भएन होइन। अब जति नै अलि ठुलो एज हुँदै गए पनि आफ्नो स्पेसल डे भनेको चाहिँ स्पेसल डे नै लाग्दो रहेछ। अनि त्यसपछि त्यस्तो केही पनि गर्दिनँ भनेर बसिरहेको थिएँ। अनि एउटा साथीहरूसँग सबै उनीहरूको पनि बाइचान्स आज छुट्टी मिलेको भएर अनि यसो बाहिर खाजा खान जाउँ न भनेर भनेको, तर साथीहरूले फुल डेकोरेसन गरेर अनि त्यसपछि केक काटेर मेरो लागि गिफ्ट ल्याएर, my God, gift छैन पनि छ, मैले अघि नै एकचोटि खोलेर देखाइसकेको छ, यहाँनिर छ मेरो गिफ्ट। अनि धेरै धेरै thank you भन्न चाहन्छु मेरो साथीहरूलाई। अनि यसरी नै साथ खुट्टा तान्ने भन्दा नि साथ दिनेहरूको सपोर्ट भयो भने अलि हौसला मिल्छ होइन। कुरो त्यो आज एकदम रमाइलो भयो। अनि त्यसपछि स्पेसल thank you मेरो साथीहरू, अब म हाल्छु भिडियो, मेरो जति पनि मैले अहिले खिचिरहेको छ मेरो 4-5 जना साथीहरूको लागि एकदम thank you भन्न चाहन्छु। अनि मेरो फ्यामिली अनि मलाई जतिजनाले पनि आज विस गर्नुभएको छ सोसियल मिडियाहरूमा, मैले रिप्लाई दिन पाइरहेको छैन किनभने एकदम दौडधुप चलिरहेको छ कि एकदम दौडधुप। अब 1-2 महिना नर्मल, पहिलाको जस्तो नर्मल लाइफ हुनुलाई अझै 1-2 महिना लाग्छ। त्यही भएर दौडधुप दौडधुप भइरहेको, त्यति साह्रो सबैजनालाई कमेन्ट रिप्लाई पनि गर्न पाएको छैन अनि धन्यवाद पनि दिन पाएको थिएन। त्यही भएर मैले सबैजनालाई यही भिडियो मार्फत thank you भन्न चाहन्छु। भिडियो कहिले अपलोड हुन्छ थाहै छैन, 12:30 बज्न लाग्यो ठ्याक्कै। हामी दिउँसो स्कुलबाट निस्केर मेरो छुट्टै एक्स्ट्रा क्लास थियो 2 घन्टाको, त्यो क्लास सकेर उनीहरूसँग भेट भएर यताउता गएर आएर भर्खर घरमा आइपुगेको, बिहान निस्केकोदेखि भर्खर 12 बजे, बेलुकाको 12 बज्यो। त्यही हो, अब भिडियो कुन दिन अपलोड गर्छु थाहा छैन। सबैजनालाई एकदम मनदेखि thank you so much भन्न चाहन्छु, धेरै धेरै धन्यवाद। अनि सबैजना जता जता हुनुहुन्छ राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला। एकदम जाडो छ, पानी परिरहेको छ, त्यही हो। अनि एकदम खुसी छु म, एकदम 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 धेरै स्पेसल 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 मुटुबाट thank you मेरो साथीहरूलाई, मलाई एकदम स्पेसल डे बनाइदिएको, स्पेसल डे बनाइदिएकोमा thank you.
के हो मेनुका नयाँ यसको फेस?
हेलो हेलो एभ्रिवान, झोडले नमस्ते। नमस्ते गर्नु न यसरी, झोडले नमस्ते नमस्ते गर्नु पर्दैन।
नमस्ते।
पर्दैन, म कुरा गर्छु।
कस्तो
फेरि ल ल ल, वान टेक ल। हेलो एभ्रिवान, झोडले एन्ड नमस्ते। Welcome welcome back to my YouTube channel. It's me
Happy birthday, Rupa.
अनि म आज चाहिँ घुम्दै घुम्दै कसको घरमा आइपुगेको छु भनेपछि चाहिँ यतिबाट कसको घर होला गेस गर्नु। यहाँबाट म फोटो पनि यसो जुम गरेर देखाइदिन्छु कि पक्कै पनि मेरो त होइन भनेर है।
काम गरेर हेर्दा त्यहाँ ऊ त्यो काम
ए अँ, अनि मैले भिडियो स्टार्ट गर्दै थिएँ नि, आइज मैले बोल्न दिएन मान्छेलेहरू।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अनि भिडियो स्टार्ट गर्दै थिएँ, आइज भन्दाखेरि मलाई काम गरेको देखा न भनेर राम्रो बुहारी
मेरो घरमा
एक नम्बरको है घरधनीले फेरि अनि राम्रो बुहारी बन्नलाई होला सायद, अनि मलाई काम गरेको देखा भनेछ। ऊ चाहिँ यस्तो काम गर्दैछ।
बुहारी यहाँ छिन्, राम्रो छोराको खोजीमा छौँ हामी।
धेरै पछाडि उसले चाहिँ आज मास्क फुकाले पनि बोल्ने के अरे हिम्मत निकाल्यो, त्यही भएर मैले पनि आज आँट निकाल्यो नि। यहाँ मनिषाले चाहिँ मासु पकाउँदैछ।
लिपस्टिक एउटा ओठमा मात्र
के छ त मनिषा सेफ?
पिस्ता एकदम ठिक छ।
मनिषा सेफ के छ त्यहाँनिर? चिकन फ्राई है त्यो चाहिँ चिकन फ्राई होइन, त्यो पनि चिकन ग्रेभी।
यो फ्राई गर्न रेडी बनाउँदैन, ग्रेभी बनाउने हो।
यो चाहिँ विङ्स प्लस के भन्छ अरे, मैले खुट्टा भनेको wings plus chicken leg piece हुँदैछ। यहाँ चाहिँ चटपटेको लागि रेडी हुँदैछ। अनि सर म यहाँबाट यहाँ जान्छु। अनि त्यसपछि आज केही नगर्ने भनेको, अनि साथीहरूले यहाँ सरप्राइज
सरप्राइज हुन्छ,
सरप्राइज मैले थाहा पाइसकेँ।
सरप्राइज भनेको मैले थाहा पाइसक्यो।
सरप्राइज भनेको मैले थाहा पाइसकेँ। अनि मैले नै आएर नि एउटा बेलुन फुलाएको थियो, त्यो नि फुटिहाल्यो। अनि अरू चाहिँ यहाँ यसरी दामी बन्दैछ। अनि ए हो, अब यसपालि सोचुक्यो, सबैजनाको सोचुक्यो है। नाइटी पीडितहरू के छ, ग्रेजुएसन, हाम्रो ग्रेजुएसन हुँदैछ। अनि त्यसको लागि लास्ट अनि अलिअलि मात्रै रमाइलो गर्ने भनेको साथीहरूले पुरा यहाँनिर म भर्खर
अक्सफोर्ड युनिभर्सिटी ग्रेजुएसनहरू
20 वर्षको जस्तो गरेर केटाकेटीलाई यसरी के काटिदिने अरे।
होइन, अक्सफोर्ड युनिभर्सिटी
ल केही छ, आजको मेरो भिडियो चाहिँ यसरी सुरु हुँदैछ। ल न एक शब्द भन्न,
के भन्ने हो मलाई भन न।
एक शब्द मेरो लागि, एक शब्द
Happy birthday Rupa, happy birthday.
म यस्तो नराम्रो भएर बसेँ,
मेरो लागि, एक शब्द। अहिले बेसी त राम्री भएर आउँछ भनेको होइन, त यत्तिकै राम्री छेस् क्या, केही गर्नै पर्दैन।
मलाई के भन्ने?
भन्न दुई शब्द भन मेरो लागि, मेरो लागि दुई शब्द छैन, मेरो लागि दुई शब्द छैन।
ह्याप्पी बर्थडे। तिम्रो लागि दुई शब्द के भन्नु, अहिले अफ क्यामेरा भन्छु।
No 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 no. अनि फेरि यता ल दुई शब्द मिस रञ्जनाबाट दुई शब्द
दुई शब्द,
मात्रै।
त्यही दुई शब्द भन्नु भएन होइन?
ओए पुरा स्याभेज।
तेरो बुहारी बन्न चाहन्छ हेर तेरो भाइ ह्यान्डसम रहेछ यिनीहरू भनेको। खै तिम्रो भिडियो बनाइदेऊ न, भाइलाई पठाइदिएन अनि।
हेर त, हेर त, मैले बनाइराखेको छु। मेरो लागि दुई शब्द भनेर म माग्दैछु, उसले उसको लागि भाइ माग्दैछ। यार यो त भएन नि यार,
बर्थडे त फेरि फेरि ल्याइहाल्छ नि।
आउँदैन यार। एक वर्ष कुर्नुपर्छ, अर्को वर्ष त भेट्दैन कोही पनि, कता हो कता हो थाहा छैन। अनि मैले आज मनिषाको रुम पनि भिजिट गरिदिएँ, मेरो घरमा छैन।
हेर्न त मेरो रुम यस्तो
अनि भिडियो नबनाउनु नबनाउनु भन्दा नि टक्क क्यामेरा खोल्दाखेरि यस्तो दामी यहाँनिर है।
होइन तेरो युट्युब च्यानल।
के हो त्यस्तो नि?
मेरो यस्तो होइन, सबै एउटै हो यो।
होइन, यो
मेरो जा रोइ छैनस् त। यहाँनिर हामी यसो डुल्दै थियौँ अनि यहाँनिर सुन हेर, नेपालमा सुन कि यसरी फ्रीमै सुन पाउँछ।
सुन
कसैले चोर्नु छ भने खुसुक्क आएर यतातिर यसरी हात लामो पारि नि हुन्छ।
म यो बिल्डिङको नाम नि भनिदिन्छु।
तिमीहरू अझै बनाउँदै गर, हामी चाहिँ टक्क यसो नमी मन ड्रिङ्क किन्न जान लागेको।
किन जान लाग्यो?
अनि त्यसपछि यो र म चाहिँ टाप भागिसकेँ, त्यहाँ घरमा गजङ बजङ हुँदैछ।
ओइ
अनि भोलि चाहिँ के हो भन्दा क्रिसमस हो। आज हामीले के के गरे, आज हामीले के के गरेछ
के गर्नु लागेन त्यस स्मल पार्टी।
के होइन के भोलि क्रिसमसको लागि भन्न, आजको त छोडिदिउँ।
भोलि क्रिसमसको लागि हामीले एकअर्कालाई गिफ्ट दिने भनेर गिफ्ट किनेको हौँ।
यहाँको हामी 4-5 जना छौँ टक्क। अनि हामीले आफूले छानेर किनेछ, कसैलाई थाहा छैन। म चाहिँ अलिअलि सामान छुटेको सामान थियो, म र मेनका चाहिँ सामान किनेर आउँदैछौँ। अब टक्क गएर के के रेडी भयो हेरौँ, के के रेडी भयो। खोइ तादैमा
खासलाई पनि बाँड्नुपर्छ।
तादैमा के छ हाम्रो? ल यहाँ छ है सामानहरू। के हो पुरा यसरी पुरा ढल्नु कि अब ढल्नु कि तिमीहरू ढल्ने हो? ओ my God, हेर। Happy Christmas, happy birthday, thank you यार, thank you thank you thank you thank you मेरो दोस्तहरू। अब कहाँ जाउँ, सिधै त जाउँ। Thank you so much. Oh my god, decoration तिमीहरूले कहिले गर्न भ्यायो गाइजहरू? म हुँदा अघि अलिअलि गरेको थियो, केक त छैन भन्थ्यौ, कहाँबाट केक ल्यायो फेरि?
Cake merry Christmas.
Thank you thank you thank you.
हाइकी ला यो काटे
काट्ने हो सुरुमै
काट्ने हो त बसिहाल त।
एकछिन, यहाँ कस्तो राम्रो गरेछ क्या।
केक चाहिँ कोमिलको हाइकी है।
ला केही मलाई केही फरक पर्दैन, म त जेको भए पनि खान्छु। आउन छेउछेउमा बस्नलाई, मैले त के बस्नु हौ।
छेउछाउमा बस्ने हो र? फोटो खिच्न खै त
फोटो खिच्ने एउटा।
यहाँ भिडियोग्राफरहरू।
ह्याप्पी बर्थडे। ल फुगर, यति फुगर नि, त्यही बस्नु।
म आउँछु त, गर्छु त यसलाई।
पहिला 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 उ गरेर विस मागेर गर्ने होला नि।
ल क्यामेरा भयो कि भएन अब।
ल विस पुरा भओस्।
Happy birthday to you. Happy birthday to you. Happy birthday, Rupa. Happy birthday to you. Oh, thank you. मलाई
अनएक्सपेक्टेड।
ल
सानो यसो रमाइलो साथीहरू भेटघाट गर्ने भनेको, अनि त्यसपछि यिनीहरूले यत्रो सरप्राइज गरेको छ मेरो लागि, यति धेरै दुःख गर्यो, धेरै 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 धन्यवाद।
खिच्दै आएन।
यसपालिको अब अर्को वर्ष त को को भेट हुन्छ, भेटै हुँदैन होला है हामी कता कता।
ताली
Thank you यार।
ओ ताली पर्खन।
अनि आँसु नि आएको छ तर निकाले। ल thank you, म काट्छु ल, काटौँ।
मिठो दुई चार शब्द राखिदिनु भएकोमा धन्यवाद।
Thank you, thank you Manisha, Ranjana, Menuka,
मेरो नाम जानेन भन्नु मासु
सुषमा
Sushma Shanti भन्नुभएको छ क्या मलाई, thank you.
हेर भनेको अहिले।
जो जो आउनु भएन उहाँहरूलाई पनि thank you, जो जसले आज विस गर्नुभएको छ उहाँहरूलाई पनि thank
म
Thank you.
you. काटेर त्यो सबै निकाल न, त्यो उता क्यान्डल।
Oh my भन्नु
मेरो भोइस कत्रो हाल्छ केही छैन, ढिलै भयो भने मेरो क्राउन है तेरिका।
छेकै छेकै कपालले त क्राउन मिलाइदियो त।
काट्यौँ अब काटौँ न, अब त आफै काट कि भयो, सक्यो। My God, thank you so much. तर यो गिफ्ट चाहिँ मैले कसरी गर्नुभयो कि
टिका बनाउनु होला।
किन यस्तो गरेको है? अन्त यसको त ठुलो निड हुन्छ जस्तो भयो। मेरो त लाउनु पर्यो नि
त्यही जाओस्।
ह्याप्पी बर्थडे रूपा, जिन्दगीमा धेरै प्रगति गर्दै जानु न, के भन्छ कहिले नबिर्सिनु।
बर्थडेको के गर्नु अब, केकमै बर्थडे पारेँ। यहाँ हेर त,
अब भेट होला कि नहोला अर्को वर्षबाट।
को यस्तो राम्रो स्पिच त खतरा नि त।
यति नै हो, प्र्याक्टिस होइन, यति नै हो।
Thank you.
म राम्रो देखाएँ होला त्यही भएर म क्या हो भनेर क्या गर्छ।
रातभरि घोकेर बसिरहेको कि हिजो।
हो क्या हो? ए यो चाहिँ मलाई थाहा भएन
अगाडि भिडियो नहाल्दा नि हुन्छ क्या, अगाडि भिडियो नहाल्दा नि हुन्छ क्या।
राम्री मैचाङ हेर्न ला भनेर आनी गर्न नपाउने मुखमा हालिसक्यो भने। ओ my God, मैले भर्खर आ गर्नलाई यहाँ यसो गरिरहेको थिएँ।
अनि ढिलो आएको रहेछ नि। मन्सा आइज न, केक खान आइज नि त। मलाई त उनले पनि पार्दै यार यिनीहरूले।
फेरि खाना उठाएर मलाई बिहा भनेको के गर्नु, आफू त यहाँ घर बुढी परियो।
मेरो घर हो आज मन्सालाई यहाँ कुप राखेको कि।
मेड भन्न, आज एक दिन डेटमा दिन्छु भनेर आएको कि म।
सुषमा मेड त्यही नर्मल।
अझै लाइभ आउँछ।
अनि अब खाने बेलामा लाइभ बस्छौ। ल हाम्रो खानेकुराहरू पुरा रेडी भइसक्यो। यता साथीहरू यस्तो हलचल छ। ल के गरेको यिनले? यसलाई त पर्छ फोकस है, यता फोकस, के फोकस गर,
यो त नखानु पर्छ क्या।
रिपोर्ट हालिदिन्छु नि, खाना केही नहाल्ने खाइन्छ होला, त्यसमा केही खायो नि
रिपोर्ट गरिदिन्छु अरे। ल अब हामी सबै रेडी भइसक्यो, अब टक्क खाने हो।
This is Sushma Magar.
के होइन सबै भन्दैन यसको सबै उ त्यो उ नै
त्यही अघि थाल झिक्यो। सुषमा तामाङ मगर के
वा।
थाहा छैन है। होइन हेर
दर्शकवृन्दहरूलाई पनि देखाउ न, एक राउन्ड घुमा न पहिला देखाउ न दर्शकवृन्दहरूको अगाडि मेरो
माथि माथि आयो, हाई गर्छ त्यसमा।
सुषमा।
यस्तो हँसाइदियो न।
रिपोर्ट हानिदिन्छ ले।
ओइ उता गर्नु त्यो
ए त आज जति बेला रिपोस्ट हानिदिन्छु भन्दा बाई के भने ए रिपोर्ट पो हो क्या हो र?
रिपोर्ट होइन कि रिपोर्ट।
ए मक्ख भएको रिपोर्ट हानिदिन्छ।
ल छिटो
ल अब हामी बसेर खाँदा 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 एकदम कति बज्यो, 11 बज्न लाग्यो। अनि त्यसपछि लास्टमा मैले गिफ्ट खोल्न लागिरहेको छु। मेरो साथीहरूको मायाहरूलाई कसरी खोलौँ कि नखोलौँ भन्दा ओइ गिफ्ट खोलौँ कि नखोलौँ?
छिटो खोल।
फालिदियो।
फालिदिउँ।
कति राम्रो देख बसिरहन्छ।
3, निकाल हेर।
टु तँलाई पनि आयो के?
3 2 1 go. 3 2 1 go.
ये एचएम।
वेटिङ मात्रै गर। 3 2 1 एक्साइटेड भइसक्यो। गो। अबि कति केजीको? आमा, के हो, कोट हो क्या हो रे?
लगा नि त, ल लगा त।
यसको त मेरो भन्दा वेट धेरै छ क्या हो।
यो लगाएर जाउँ न एकचोटि, 50 किलो हुन्छ होला नि त।
ओ my God, कस्तो गिफ्ट पाएको हो भगवान्, कोटै त नदेखि अब यो लाएँ ल।
लगा। लगा।
लाएँ है।
छोड्दै कि भोलि।
साइज पनि टक्क मेरो साइजको मेरो ल्याइदिएको छ। Oh my God.
भोलि बेच्न जाके त्यही।
ओ हेर त।
पछाडि पछाडि खोलेर।
मलाई होरियो पछाडिको त्यो तुनै मन पर्दैन कुनै कोटको पनि।
मलाई तुनावाला मनपर्छ
मन पर्छ तँलाई?
मलाई चाहिँ तुनावाला।
ओइ कस्तो ठिक्क भएको।
साइज कस्तो थाहा पाएर
अनि एक्स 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 त्यो पनि घर आएर देखेको कि साइज।
अनि यो इयर चाहिँ म केही पनि गर्दिनँ भनेर बसेको, झन् साथीकै रुममा मलाई यति धेरै ठुलो सरप्राइज, सरप्राइजमाथि सरप्राइज, सरप्राइजमाथि सरप्राइज होइन। म त केही बोल्नै सकेन, त्यति बेला पनि एकदम स्पिचलेस भएँ। अनि फेरि पनि भिडियो एडिट गर्दै थिएँ, अनि कस्तो खुसी लाग्यो, के भनौँ भनौँ भयो। अनि तिमीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। के भन्नु म त, मलाई केही वर्डै छैन कि तिमीहरूको लागि। सधैँ यसरी नै एकअर्कालाई साथ चाहिँ दिनु, कहिले पनि धोका नदिनु भन्छु, त्यही हो। Thank you, thank you, thank you, thank you everyone. कोकोरोबाट धन्यवाद।